हेलो नमस्ते, म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म बेस्ट स्मार्टफोन्स अन्डर 15,000 मेन्सन गर्छु। सो पाँचवटा फोन जुन चाहिँ मलाई बेस्ट लाग्छ 15,000 भन्दा मुनिको बजेटमा। सो अब यिनीहरूको स्पेसिफिकेसनको बारेमा कुरा गरौँला, त्यसपछि प्राइसको बारेमा पनि कुरा गरौँला र ऱ्याङ्क पनि गर्नेछु 5, 4, 3, 2, 1। तर मैले भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ कुन फोन चाहिँ 15,000 भन्दा मुनिमा बेस्ट छ जस्तो लाग्छ त्यो चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस्। र हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब टु our channel होइन, why not, किन सब्सक्राइब नगर्ने, यस्तै नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि बेल आइकन थिचिदिनुहोस् फर नोटिफिकेसन्स। अब सुरु गरौँ हाम्रो ऱ्याङ्किङ। सो नम्बर 5मा चाहिँ छ अनरको Honor 8A Lite। So Honor 8A Lite चाहिँ अब प्लास्टिक ब्याक नै हो, प्लास्टिक फ्रेम पनि हो, तर यसमा चाहिँ फिङ्गर प्रिन्ट सेन्सर हामीले पाउँदैनौँ। त्यसपछि अगाडिपट्टिको डिजाइन हेर्ने हो भने चाहिँ यसमा ड्यु ड्रप नच दिएको छ। त्यसपछि 6.09 इन्चको LCD HD plus display र त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि हार्डवेयरको कुरा गर्दाखेरि चाहिँ मिडियाटेकको Helio P35 भन्ने चिपसेट युज गरेको छ, जुन चाहिँ पुरानो चिपसेट हो। तर कन्फिगुरेसन हेर्ने हो भने Helio G35 जुन चाहिँ नयाँ चिपसेट छ मिडियाटेकबाट, त्योसँग धेरै नै सिमिलर छ। जस्तै यसमा पनि 8वटा कोर नै छ र त्यसमध्ये 4वटा कोरहरू चाहिँ 2.3 गिगाहर्ट्जमा क्लक छ भने अर्को 4वटा कोर्सहरू चाहिँ 1.8 गिगाहर्ट्जमा क्लक छ र सेम छ मिडियाटेकको Helio G35 पनि। त्यसपछि GPU पनि सेम नै हो, पावर भिआरको GE A320। त्यसपछि यसमा आउँछ 3 जिबीको ऱ्याम, 32 जिबीको इन्टरनल स्टोरेज। सो पर्फर्मेन्स चाहिँ ठिकै हुनुपर्ने हो होइन बजेट फोनको लागि, 3 जिबी ऱ्याम र चिपसेट हेरिकन। र त्यसपछि यसमा चाहिँ तपाईँले एक्सपान्डेबल स्टोरेज चाहिँ 512 जिबीसम्मको चाहिँ पाउनुहुन्छ। त्यसपछि Honor 8A लाइटमा चाहिँ हामीले 13 मेगापिक्सलको पछाडिपट्टि रियर क्यामेरा छ भने अगाडिपट्टि चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अब यसको ब्याट्री चाहिँ अलिक सानो छ है, सबभन्दा लिस्टमा चाहिँ सबभन्दा तल पर्छ, 3020 mAhको ब्याट्री मात्र हो। त्यसपछि फास्ट चार्जिङ सपोर्ट पनि छैन यसमा। र ओएसको कुरा गर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 9 पाई र त्यसमाथि चाहिँ तपाईँले अब EMUI को नाइन्थ भर्जन पाउनुहुन्छ होइन। र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ प्राइस रहेको छ यसको 14,279 रुपियाँ, 3 जिबी ऱ्याम 32 जिबी भेरिएन्टमा मात्र आउँछ यो फोन। अब नम्बर 4मा छ रेडमीको Redmi 8A Dual। So Redmi 8A डुअलमा नि हामी फिङ्गर प्रिन्ट सेन्सर चाहिँ पाउँदैनौँ। त्यसपछि यो पनि पुरै प्लास्टिक बिल्ड नै हो फोन होइन, तर यस पछाडिपट्टि चाहिँ अलिक टेक्स्चर ब्याक छ र मलाई चाहिँ पर्सनली मनपर्छ त्यो टेक्स्चर ब्याक। र यसको चाहिँ हामीले रिभ्यू पनि गरेको छौँ, सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामी लिङ्क यतापट्टि छोडिदिन्छौँ। अब फर्दर मोर यसमा चाहिँ हामीले अगाडिपट्टि ड्यु ड्रप नच डिजाइन पाउँछौँ। त्यसपछि 6.22 इन्चको HD plus display. त्यसपछि यसमा हार्डवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले स्न्यापड्रागनको चिपसेट पाउँछौँ, स्न्यापड्रागन 439 चिपसेट। र यो पनि अक्टाकोर प्रोसेसर नै हो, जसमध्ये चाहिँ 4वटा कोर्टेक्स A53 कोर्सहरू चाहिँ 1.95 गिगाहर्ट्जमा क्लक छ भने अर्को 4वटा कोर्टेक्स A53 कोर्सहरू चाहिँ 1.85 गिगाहर्ट्जमा क्लक छ। सो यसो CPU performance हेर्ने हो भने चाहिँ Helio P35, Helio G35 र Helio G25 जुन चाहिँ मिडियाटेकको प्रोसेसर छ तिनीहरूको चाहिँ बेटर छ क्लक स्पिडहरू चाहिँ है। तर GPU हेर्ने हो भने चाहिँ Adreno 505 GPU दिएको छ यसमा, जुन चाहिँ मिडियाटेकको पावर भिआर GE 8320 भन्दा चाहिँ बेटर हुनुपर्ने हो। त्यसपछि यसमा अब हामीले पाउँछौँ 3 जिबीको ऱ्याम, 32 जिबीको इन्टरनल स्टोरेज। सो ऱ्याम र अब चिपसेट कन्फिगरेसनले चाहिँ यसको पर्फर्मेन्स डिसेन्ट नै हुन्छ र तपाईँले यसमा चाहिँ स्टोरेज चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ 512 जिबीसम्म। सो Redmi 8A डुअलमा चाहिँ हामीले पछाडिपट्टि डुअल क्यामेरा सेटअप पाउँछौँ, 13 मेगापिक्सलको मेन सेन्सर, त्यसपछि 2 मेगापिक्सलको डेप्थ सेन्सर र अगाडिपट्टि चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। र यसको ब्याट्री चाहिँ राम्रो छ, किन भन्दाखेरि यसमा चाहिँ हामीले 5000 mAhको ब्याट्री पाइरहेको छौँ र त्यो माथि 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि छ यसमा। सो बक्समा चाहिँ 18 what charger चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। अब त्यसपछि यसको ओएसको कुरा गर्ने हो भने चाहिँ रिसेन्टली Redmi 8A मा पनि हामीले चाहिँ एन्ड्रोइड 10 अपडेट चाहिँ पाइसकेको छौँ र Redmi 8A डुअलमा पनि छ क्यारे। सो एन्ड्रोइड 10 र MIUI 11 not 12। त्यसपछि यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ यसको प्राइस रहेको छ 14,479 रुपियाँ। सो 14,500 रुपियाँ भयो नि भयो। अब नम्बर 3मा छ इन्फिनिक्सको Infinix Hot 9 Play। So Infinix Hot 9 Playमा पछाडिपट्टि प्लास्टिक ब्याग नै हो, तर यसमा चाहिँ अलिकति ग्लसी फिनिस दिएको छ र यो फोनमा चाहिँ पछाडिपट्टि फिङ्गर प्रिन्ट सेन्सर पनि छ। सो यो लिस्टमा चाहिँ यो मात्र फोन हो जसमा चाहिँ हामीले फिङ्गर प्रिन्ट सेन्सर पाउँछौँ है। त्यसपछि अगाडिपट्टि चाहिँ हामीले यसमा चाहिँ पन्चोल डिजाइन पाउँछौँ है। त्यसपछि यो चाहिँ अन्ली फोन हो जसमा पन्चोल डिजाइन छ। त्यसपछि अगाडिपट्टि चाहिँ ठुलो डिस्प्ले छ, 6.8 इन्चको डिस्प्ले HD plus। त्यसपछि हार्डवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा दुईवटा भेरिएन्टमा आउँछ। सो 2 GB RAM भेरिएन्टमा चाहिँ मिडियाटेकको Helio A22 भन्ने चिपसेट युज गरेको छ भने 4 GB RAM भेरिएन्टमा चाहिँ मिडियाटेकको Helio P22 use गरेको छ है। सो के छ भन्दाखेरि Helio P22 त्यसपछि मिडियाटेकको G25 similar छ अहिले होइन, किनभने सेम कन्फिगरेसन सेम छ, अक्टाकोर प्रोसेसर र 8वटै कोर चाहिँ 2.0 गिगाहर्ट्जमा क्लक्ड, त्यसपछि GPU पनि पावर भिआरको GE A320। र यसमा चाहिँ अब 4 GB RAM option पनि छ होइन। सो त्यसले गर्दा चाहिँ पर्फर्मेन्स पनि अलिकति हुन्छ नि, ऱ्यामले गर्दा पनि बुस्ट हुन्छ। र यो लिस्टमा चाहिँ 4 GB RAM हुने फोन चाहिँ अब यो मात्र पनि हो है। त्यसपछि अब तपाईँले यसमा त्यही हो 2 GB RAM भेरिएन्टमा चाहिँ 32 जिबीको इन्टरनल स्टोरेज छ भने 4 GB RAM भेरिएन्टमा चाहिँ 64 जिबीको स्टोरेज दिएको छ।
सो इन्फिनिक्स हट 9 प्लेमा चाहिँ पछाडिपट्टि डुअल क्यामेरा सेटअप छ, 13 मेगापिक्सलको मेन सेन्सर, त्यसपछि QVGA लो लाइट सेन्सर भनेर दिएको छ अर्को चाहिँ, र अगाडिपट्टि चाहिँ हामीले पाउँछौँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा। र ब्याट्री चाहिँ यसमा एकदमै ठुलो दिएको छ, 6000 mAhको ब्याट्री। वेल, अब यसमा फास्ट चार्जिङ सपोर्ट चाहिँ छैन, तर ब्याट्री चाहिँ एकदमै राम्रो छ है। र मैले रिसेन्टली यसको रिभ्यू पनि गरेको छु, त्यसपछि तपाईँलाई अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिङ्क यतापट्टि हुनेछ। र यसमा चाहिँ मैले 10 घन्टाभन्दा बेसीको स्क्रिन अन टाइम पाएको थिएँ र स्ट्यान्ड बाई टाइम पनि निकै राम्रो छ है यसको। सो ब्याट्री चाहिँ एकदमै राम्रो छ। अब यसमा ओएसको कुरा गर्दाखेरि चाहिँ हामीले पाउँछौँ दुईवटा ओएस छ यसमा खासमा भन्नै पर्दा चाहिँ, किनभने 2 GB RAM भेरिएन्टमा चाहिँ तपाईँले एन्ड्रोइड 10को एन्ड्रोइड गो एडिसन पाउनुहुन्छ भने 4 GB RAM भेरिएन्टमा चाहिँ एन्ड्रोइड 10 XOS भन्ने इन्फिनिक्सको आफ्नै स्किन दिएको छ होइन। र XOSको बारेमा तपाईँलाई अझै धेरै थाहा पाउनु छ भने चाहिँ हाम्रो रिभ्यू भिडियो हेर्दा हुन्छ है। यसको प्राइस चाहिँ तपाईँको 2 GB RAM भेरिएन्टको लागि 11,490 छ भने 4 GB RAM भेरिएन्टको लागि चाहिँ 14,990 रुपियाँ छ। अब नम्बर 2मा छ Realme C11। So Realme C11 पनि प्लास्टिक ब्याक नै हो, प्लास्टिक फ्रेम, तर यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर छैन र पछाडिको डिजाइन चाहिँ अलि मलाई युनिक लाग्यो यसको होइन। स्क्वायर सेप क्यामेरा हेर्दाखेरि आइफोनबाट इन्सपायर्ड देखिन्छ। अब अगाडिपट्टि ड्यु ड्रप नच, त्यसपछि 6.5 इन्चको HD+ display र हार्डवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले मिडियाटेकको हिलियो G35 है, जुन चाहिँ बजेट गेमिङ चिपसेट पनि भन्छ मिडियाटेकले, त्यो चाहिँ पाउँछौँ। अब यसको कन्फिगुरेसन हेर्ने हो भने चाहिँ हिलियो P35सँग एकदम सिमिलर छ। चारवटा A53 कोर्सहरू चाहिँ तपाईँको 2.3 गिगाहर्जमा क्लक छ भने अर्को चारवटा A53 कोर्सहरू चाहिँ 1.8 गिगाहर्जमा क्लक छ र GPU पनि सेम नै हो, हिलियो P35। त्यसपछि रेडमी 9मा युज भएको मिडियाटेकको हिलियो G25 नि सेम GPU छ, पावर भिआरको GE8320। तर यसमा चाहिँ के छ भन्दाखेरि 2 GB मात्र ऱ्याम दिएको छ कि र 32 GB internal storage त भइहाल्यो। सो 2 GB RAM मात्र हुँदाखेरि चाहिँ I think performance चाहिँ अलिक फरक पर्छ। सो है 3 GB RAM भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। Realme C11मा चाहिँ पछाडिपट्टि डुअल क्यामेरा सेटअप छ। सो मेन सेन्सर यसमा 13 मेगापिक्सलको छ भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ र अगाडिपट्टि चाहिँ यसमा 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अब ब्याट्री चाहिँ यसमा 5000 mAhको ब्याट्री हो र फास्ट चार्जिङ सपोर्ट छैन यसमा होइन, त्यही पनि अब ब्याट्री पुगिहाल्छ एक दिनभन्दा बेसी मजाले। र यसको OS चाहिँ के छ भन्दाखेरि एन्ड्रोइड 10 Realme UI 1 र यसको प्राइस रहेको छ 14,990 रुपियाँ, 2 GB RAM variant, 32 GB storage. अब नम्बर 1मा छ फाइनली रेडमीको Redmi 9A। So Redmi 9A नि पछाडिपट्टि चाहिँ प्लास्टिक ब्याक नै हो, टेक्सचर्ड फिनिस छ पहिलाको Redmi 8A series जस्तो नै। त्यसपछि अगाडिपट्टि चाहिँ हामीले पाउँछौँ यसमा ड्यु ड्रप नच र 6.53 इन्चको HD+ display. अब यसमा नि हामीले फिङ्गर प्रिन्ट सेन्सर चाहिँ पाउँदैनौँ है। अब हार्डवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा मिडियाटेकको हिलियो G25 भन्ने चिपसेट युज गरेको छ, जसमा चाहिँ 8वटा कोर्सहरू 2.0 गिगाहर्जमा क्लक छ भने यसको GPU चाहिँ power VR GE8320। So GPU चाहिँ सेम छ, मैले धेरै पनि भन्छु कि अघि नै होइन, Realme C11 त्यसपछि अनरको 8A लाइटमा नि सेम GPU नै छ है। अब त्यसपछि CPU चाहिँ यसमा अलिकति लोवर क्लक छ होइन Realme C11 भन्दा, तर अब यसमा पनि 2 GB RAM, त्यसपछि हामीले 32 GB storage पाउँछौँ र स्टोरेज चाहिँ 512 GB expand गर्न मिल्छ। अब Redmi 9A चाहिँ पछाडिपट्टि सिङ्गल 13 मेगापिक्सलको चाहिँ क्यामेरा दिएको छ भने अगाडिपट्टि चाहिँ हामीले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ। त्यसपछि यसमा 5000 mAhको ब्याट्री छ र फास्ट चार्जिङ सपोर्ट छैन, जुन चाहिँ हामीले Redmi 8A डुअलमा पाइरहेको थियौँ है। त्यसपछि यसको OSको कुरा गर्दाखेरि चाहिँ एन्ड्रोइड 10 MIUI 12 र यसको प्राइस रहेको छ 11,479 रुपियाँ, 2 GB RAM variant, 32 GB storage. So यो पाँचवटा फोन्सहरूमध्ये चाहिँ मलाई Redmi 9A त्यसपछि Infinix Hot 9 Play चाहिँ पर्सनली अलिकति बेटर लाग्यो होइन, किन भन्दाखेरि Redmi 9A को जुन हार्डवेयरको प्याकेज, त्यसपछि प्राइस टु पर्फर्मेन्स रेसियो भनौँ, त्यो चाहिँ निकै इम्प्रेसिभ छ है। त्यसपछि Infinix Hot 9 Play चाहिँ हामीले फिङ्गर प्रिन्ट सेन्सर पाउँछौँ, त्यसपछि 6000 mAhको ब्याट्री जुन चाहिँ यो लिस्टमै अरू फोन्सहरूमा छैन होइन। त्यसपछि यसमा चाहिँ हामीले र स्पेसली 4 GB RAM variant चाहिँ मलाई राम्रो लाग्छ, किनभने 4 GB ऱ्याममा हामीले 64 GB storage पनि पाउँछौँ है, अरू कुनै पनि फोन्सहरूमा चाहिँ छैन यो 64 GB storage. र यो लो एन्ड फोन्सहरूमा चाहिँ ऱ्याम धेरै भएको र स्टोरेज धेरै भएको चाहिँ निकै फाइदाजनक हुन्छ क्या। सो यो भिडियोमा यति नै, राम्रो लागेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यसपछि तपाईँहरू चाहिँ यस्तै भिडियोजहरू हेर्नुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोस् फर नोटिफिकेसन, सो that हामीले भिडियोजहरू हाल्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ। अलराइट, अन्टिल नेक्स्ट टाइम, नमस्ते।